नमस्कार, कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र सुनिल ओलीसँगै म शिव डाँगी
अनि म बुद्धि पुनको तर्फबाट।
कार्यक्रम सिद्ध कुमाख गतिविधि सल्यानको सिद्ध कुमाख गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा रेडियो राप्ती एफएम 104.8 मेगाहर्जले उत्पादन तथा प्रसारण गर्दै आइरहेको अर्धसाप्ताहिक रेडियो कार्यक्रम हो। आजको कार्यक्रम सिद्ध कुमाख गतिविधिको 8औं अङ्क हो।
श्रोता, स्थानीय सरकारले बनाएको नीति तथा कार्यक्रम र सञ्चालन गरेका विकास निर्माणका कामका साथै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथामका लागि गाउँपालिकाले गरेको तयारीका बारेमा आम नागरिकलाई जानकारी दिने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम सिद्ध कुमाख गतिविधि हरेक हप्ताको सोमबार र शुक्रबार बेलुका 7 बजेपछि ठिक यसै समयमा आउने गर्दछ। यस्तै कार्यक्रमको पुनः प्रसारण मंगलबार र शनिबार बिहान 7 बजेपछि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सल्यान सहित आसपासका जिल्लाहरूमा 104.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiorapti.org.np बाट संसारभरि सुनिरहनु भएको छ।
श्रोता, आजको कार्यक्रममा हामी सल्यानको सिद्ध कुमाख गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रमका बारेमा यहाँलाई जानकारी प्रदान गर्नेछौँ।
श्रोता, सल्यानको सिद्ध कुमाख गाउँपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र उपचारलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार गाउँसभा मार्फत गाउँपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। अबको पालोमा गाउँसभामा गाउँपालिका उपाध्यक्ष पुष्पा कुमारी बोहराले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको अंश जस्ताको त्यस्तै।
स्वास्थ्यतर्फ कोभिड-19 को महामारीबाट सिद्धकुमारवासीलाई सुरक्षित राख्न स्वास्थ्य क्षेत्रमा आवश्यकता अनुसार अत्यावश्यक औषधि उपकरण र स्वास्थ्य सामग्रीको उपलब्धता र सहज आपूर्तिको व्यवस्था मिलाउँदै यसको रोकथाम, नियन्त्रण, प्रतिकार्य र उपचारको उचित प्रबन्ध मिलाइनेछ। स्वास्थ्य स्वस्थ गाउँपालिका समृद्ध गाउँपालिका भन्ने कुरालाई मध्यनजर गर्दै गाउँपालिका अन्तर्गतका स्वास्थ्य चौकी इकाइहरूमा गुणस्तरीय स्वास्थ्य सेवा सबैको सहज पहुँच हुने गरी प्रभावकारी सेवा उपलब्ध गराइनेछ। स्वास्थ्य सूचना प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्य चौकी इकाइहरूमा ल्यापटप र प्रिन्टरको व्यवस्था गरिनेछ। अति विपन्न तथा गरिब नागरिकलाई केन्द्रबिन्दुमा राखी गाउँपालिका विभिन्न स्थानहरूमा विशेषज्ञ डाक्टर सहित घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। मातृ र नवजात शिशु मृत्युदर घटाउन गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूमा अक्सिजन र नेबुलाइजरको प्रयोग गर्ने र टोल टोलमा स्वास्थ्य कर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिनेछ। स्वास्थ्य चौकी र इकाइहरूमा गर्भ जाँच गराउने, गर्भवती महिलालाई आयोडिन नुन र साबुनको व्यवस्था गरिनेछ। सिद्ध कुमाख गाउँपालिका स्तर 15 शैय्याको गाउँ अस्पताल निर्माण गर्न सङ्घीय सरकारसँग पहल गर्ने र स्वास्थ्य चौकी नभएका वडाहरू वडा नम्बर 3 र 4 मा आधारभूत स्वास्थ्य सेवा प्रवाहलाई सहज र प्रभावकारी बनाउन सङ्घीय सरकारको आर्थिक सहयोगमा भवन निर्माण गरिनेछ। मातृ शिशु स्वास्थ्यलाई मध्यनजर गरी सुत्केरी भएका आमाहरूलाई शिशु हेरचाह र खानपानमा चेतना वृद्धि गर्न सुत्केरीलाई उपाध्यक्षको कोसेली अन्तर्गत उपाध्यक्षको पोषण पावर कार्यक्रम र सुनौला हजार दिनका आमा तथा शिशुहरूको स्वास्थ्य सुधार गर्न बाबालाई शिशु कार्यक्रम निरन्तरता दिइनेछ। 2 वर्षसम्म नियमअनुसार तौली बाल स्वास्थ्य कार्ड अद्यावधिक गरिनेछ। वर्षमा एक पटक स्वास्थ्य स्वस्थ बच्चा प्रतियोगिता सञ्चालन गर्ने र 1000 दिने आमालाई सम्मान गरिनेछ।
स्वास्थ्य चौकीमा ल्याब सेवा विस्तार गरिनेछ। स्वास्थ्य चौकीहरूमा भिडियो एक्सरे सेवाको व्यवस्था मिलाउन पहल गरिनेछ। कृषि तथा पशुपन्छीतर्फ सिद्धकुमारवासीको खाद्य सम्प्रभुता आर्थिक कायम गर्न कृषि तथा पशुपन्छी पालनबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै व्यवसाय कृषिको विकास गर्दै अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गर्ने गरी बजेट तथा कार्यक्रम तय गरिनेछ। वैज्ञानिक भूमि व्यवस्थापन र भूमि बैङ्कको अवधारणा सहित आधारभूत कृषि उपजमा गाउँपालिकाको आत्मनिर्भर विकास गर्ने नीति लिइनेछ। विषम परिस्थितिमा सिद्धकुमारवासीलाई महामारी र भोकमरीबाट बचाउनु स्थानीय तहको पहिलो प्राथमिकता हो। नागरिकको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूति गर्न सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा खाद्यान्न लगायत अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिका लागि उपलब्धको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र उपलब्ध युवा जनशक्ति कोभिड-19 महामारीबाट स्वदेश र विदेशमा रोजगार गुमाएका तथा बेरोजगार युवाहरूलाई उद्यमशील एवं स्वरोजगार बनाउन कृषि उद्योग, पूर्वाधार र पर्यटन क्षेत्रको विकासमा केन्द्रित रही गरिबी निवारण गर्ने रूपान्तरणकारी बजेट तथा कार्यक्रम तयार गरिनेछ। गाउँपालिका स्तरीय कृषि वन नर्सरीलाई थप व्यवस्थित गरिनेछ। नर्सरीमा उत्पादन भइरहेका सुन्तला, कागती र टिमुर लगायतका बिरुवाहरू अनुदानमा वितरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। विश्वव्यापी कोरोना महामारीले गर्दा विभिन्न देशबाट फर्किएका तथा कृषि पेसा गर्न चाहने युवाहरूलाई व्यवसाय कृषि तथा पशुपालन गर्न कृषि व्यवसाय स्थापनाका लागि कृषि ऋणमा ब्याज अनुदान दिने व्यवस्था मिलाइनेछ। व्यवसायिक स्याउ खेती प्रवर्धन, आधुनिक मौरी पालन व्यवसाय विस्तार गर्न आकस्मिक बाली संरक्षण कार्यक्रमलाई निरन्तरता, कृषिमा आधुनिकीकरण गर्नका लागि कृषि यान्त्रिकरण विशेष जोड दिइनेछ। सङ्घीय सरकारको सहयोगमा राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य र पोषण सुरक्षामा सेवा पुर्याउने बाली वस्तुको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। साथै दर्ता व्यवसाय कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका स्तरमा स्थापना भएका कृषि उपज सङ्कलन केन्द्र सञ्चालन गरिनेछ। पशुजन्य दुध, मासु, अन्डा उत्पादनमा वृद्धि, आर्थिक उपार्जन सहितको समृद्धि भन्ने भावलाई मनन गर्दै गाउँपालिकालाई 2 वर्षभित्र आत्मनिर्भर बनाउन दुध, मासु, अन्डा विशेष कार्यक्रमलाई प्राथमिकता दिइनेछ। कृषि पेसालाई सम्मानित पेसाको रूपमा विकास गर्न र कृषकलाई उत्प्रेरणा सिर्जना गरी कृषि पेसामा लाग्न प्रेरणा प्रदान गर्न कृषकसँग गाउँपालिका आदर्श कार्यक्रम सञ्चालन गरी उत्कृष्ट कृषकलाई सम्मान गरिनेछ। पशुपन्छी नस्ल सुधार, पौष्टिक दाना आहारको व्यवस्था, पशुपन्छी स्वास्थ्य सेवा एवं उत्पादन, पशुजन्य पदार्थको बजारीकरण चारै पक्षलाई समानान्तर रूपमा अगाडि बढाई एकीकृत रूपमा सेवा प्रदान गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुवस्तुमा लाग्ने महामारी रोगका कारण हुने क्षति र कृषकहरूको लगानीमा हुने जोखिमलाई ध्यान दिँदै यसको क्षति न्यूनीकरण गर्न रामले तथा अन्य जुकाको औषधि वितरण तथा महामारी विरुद्धका भ्याक्सिन अभियानका रूपमा सबै वडाहरूमा सञ्चालन गरिनेछ। कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क सङ्कलन गरी किसानलाई विभिन्न तहमा वर्गीकरण गरी वर्गीकरणको तह अनुसार अनुदान प्रदान गरिनेछ। बाह्य परजीवीबाट पशुमा हुन गएको क्षतिलाई न्यूनीकरण गर्न प्रत्येक वडाहरूमा एक वडा एक कृषि ट्याङ्की निर्माण गरिनेछ। किसानका समस्या समाधान गर्नका लागि किसानको कल सेन्टर स्थापना गरिनेछ। पशुपन्छी बिमा अनुदान कार्यक्रम व्यवस्था गरिनेछ। आवश्यक र सम्भाव्यता पहिचान गरी पशुपालन व्यवसायलाई विस्तार गर्न स्वास्थ्य गाउँपालिकामा बाख्रा पकेट क्षेत्र विकास विस्तार र व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा कृषि तथा पशु प्राविधिक मार्फत किसानको घर दैलोमा पुगी आवश्यक सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। विभिन्न रोगको निदानको लागि पशु सेवा शाखाको प्रयोगशालालाई व्यवस्थित गरिनेछ। शिक्षातर्फ साक्षर सिद्धकुमार गाउँपालिकाका अभियानलाई निरन्तर दिँदै राष्ट्रप्रति वफादार असल नागरिक निर्माण गर्ने दिशामा शिक्षा क्षेत्रका कार्यक्रमहरू केन्द्रित हुनेछन्। सङ्घीय तथा प्रदेश सरकारसँगको सहकार्यमा प्राविधिक, व्यावसायिक र रोजगारमूलक र जीवनोपयोगी शिक्षाको विकास गरिनेछ।
भाषा, संस्कृति, साहित्य र कलाको संरक्षण र प्रवर्धन गरिनेछ। सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन प्रयत्न सिकाइको अवसर सुनिश्चित गर्ने सन् 2030 को दिगो विकासको लक्ष्य पूरा गर्न विद्यालय क्षेत्र विकास कार्यक्रम अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा, निशुल्क माध्यमिक शिक्षा, प्रारम्भिक बाल विकासमा सबैको पहुँच सुनिश्चित, प्राविधिक तथा व्यावसायिक शिक्षामा समान पहुँच, गुणस्तर अभिवृद्धि, जीवन प्रयत्न सिकाइका अवसर, प्रौढ शिक्षा, युवा शिक्षा, किशोर किशोरी शिक्षा लगायतका कार्यक्रमलाई अगाडि ल्याइनेछ। कोभिड-19 का कारण पठन पाठनमा भएको अवरोधलाई दृष्टिगत गरी वैकल्पिक विधिको प्रयोगमा दूर शिक्षा तथा खुला शिक्षा, भर्चुअल कक्षा, अनलाइन कक्षा, टेलिभिजन तथा रेडियो मार्फत नयाँ शैक्षिक सत्रको पठन पाठन अगाडि बढाइनेछ। कोरोना भाइरसको संक्रमणको कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोचसहित सृजनशीलता विकासका क्रियाकलाप सञ्चालन र सीएमसी नेपालसँग गरेको सम्झौता अनुरूप विद्यालयमा मानसिक स्वास्थ्य कार्यक्रम लागू गरिनेछ। विद्यालयको पूर्वाधार विकास, अपाङ्गता भएका बालबालिकाका लागि विशेष कक्षा सञ्चालन, छात्र छात्रालाई छुट्टा छुट्टै र बालमैत्री एवं अपाङ्ग मैत्री शौचालय, बाल विकास सुदृढीकरण, निशुल्क पाठ्यपुस्तक वितरण, स्थानीय पाठ्यक्रम निर्माण, विद्यालयहरूको खेल मैदानको सुदृढीकरण गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्न दिवा खाजा कार्यक्रम लागू। सबै विद्यालयमा पोषण कक्षा, छात्रवृत्तिलाई सेनिटरी प्याड वितरण, कक्षा 1 देखि 12 सम्मका लक्षित वर्गलाई छात्रवृत्ति प्रदान गरिनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय जीवन उपयोगी प्रविधि मैत्री बनाउन कम्प्युटर नभएको विद्यालयलाई आवश्यक सहयोग प्रदान गरिएका ई हाजिरी, क्यामेरा, टिभी, इन्टरनेट, पुस्तकालयमा र विज्ञान प्रयोगशालाको आवश्यक व्यवस्था गरी निरन्तर अनुगमन तथा मूल्याङ्कन गर्ने प्रभावकारी बनाइनेछ। विद्यालयको शैक्षिक गुणस्तर सुधार्नको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट शिक्षित बेरोजगारहरूलाई मोबाइल शिक्षकको रूपमा परिचालन गरी अपुग जनशक्तिलाई व्यवस्थापन गर्न 1-5 कक्षामा चेकिङ टिचर लागू, शिक्षक, अभिभावक र विद्यार्थीहरू बीचको त्रिकोणात्मक सम्बन्धलाई थप सुदृढीकरण बनाइनेछ। विद्यालयको शैक्षिक गुणस्तर थप सुधार गर्न योग्यता परीक्षण, अगुवा, नमुना शिक्षक, विद्यालयको निरीक्षण, प्रहको अन्तर विद्यालय भ्रमण, क्षमता तालिमका कार्यक्रम, उत्कृष्ट शिक्षकलाई प्रोत्साहन र उत्कृष्ट विद्यार्थीलाई प्रोत्साहन गर्न कक्षा 8 र 10 का छात्र छात्रालाई प्रोत्साहन पुरस्कार प्रदान गरिनेछ। सबै सामुदायिक विद्यालयको वर्षमा कम्तीमा 3 पटकसम्म नियमित विद्यालय अनुगमन तथा निरीक्षण गरी विद्यालयको शैक्षिक गुणस्तरलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिका अन्तर्गतका सबै सामुदायिक विद्यालयलाई संस्थागत तथा निजी विद्यालय सरह सबल, सक्षम, प्रतिस्पर्धी बनाउन आधारभूत तह 1-3 कक्षामा अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्न सबै सामुदायिक विद्यालयसँग समन्वय र सहकार्य गरिनेछ। सबै विद्यालयमा जङ्क फुड निषेध गरिनेछ। विद्यालयका सबै किशोर किशोरीलाई आइरन वितरण गर्ने साथै स्वास्थ्यकर्मीद्वारा स्वास्थ्य शिक्षा दिइनेछ। बहुक्षेत्रीय पोषण सरकारवालासँग समन्वय गरी गाउँपालिकाका सबै विद्यालयमा पोषण कक्षालाई थप प्रभावकारी बनाउन अतिरिक्त क्रियाकलाप, वक्तृत्व कला, हाजिर जवाब, डकुमेन्ट्री प्रदर्शन सञ्चालन गरिनेछ। लक्षित वर्गतर्फ महिलाहरूको क्षमता अभिवृद्धिका लागि चेतनामूलक र सिपमूलक कार्यक्रमहरू ल्याइनेछ। लैङ्गिक हिंसा निवारण सम्बन्धी कार्यक्रमहरू ल्याइनेछ। जातीय, लैङ्गिक र सामाजिक आर्थिक गतिविधिमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने नीति लिइनेछ। बजेट प्रणाली मार्फत दलित महिला उत्थान, सशक्तिकरण र विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। दलित समुदायको शैक्षिक तथा आर्थिक स्तर उठाउन परम्परागत सिप संरक्षण गर्दै आर्थिक उपार्जनमा प्रयोग गर्ने एवं अन्य सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू ल्याइनेछ। ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै ज्येष्ठ नागरिकहरूले भोग्नु परेको समस्याहरूको अन्तर्क्रिया कार्यक्रम गरिनेछ। समृद्ध सिद्ध कुमार निर्माणका भावी कर्णधारको रूपमा रहेका हाम्रा बालबालिकाको उज्जवल भविष्यका लागि शारीरिक, मानसिक र शैक्षिक क्षमता अभिवृद्धिका साथै उनीहरूको संरक्षण, विकास र सहभागिता सुनिश्चित गरिनेछ। बाल क्लबहरू गठन तथा सञ्चालन गरिनेछ। बालबालिकाहरूको क्षमता विकास गर्न नेतृत्व विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। बाल विवाह विरुद्धको जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। किशोरीहरूको लागि जीवन उपयोगी तालिम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सिपमूलक तालिम र व्यावसायिक प्रवर्धन अनुदान दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरिनेछ। अपाङ्गता परिचय पत्र नवीकरण तथा वितरण सहजीकरण गर्नका लागि शिविर सञ्चालन गरिनेछ। उद्यमशील प्रवर्धनका लागि महिला उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ। भौतिक पूर्वाधार पर्यटन विकासतर्फ सडक लगायतका भौतिक पूर्वाधारको दिगो विकासका लागि सङ्घ प्रदेश सरकारसँग समन्वय गरिनेछ भने गाउँपालिकाका मार्फत सम्पन्न गर्न आवश्यक सडक सञ्जाललाई निरन्तरता दिइनेछ। आधारभूत स्वास्थ्य खानेपानीको व्यवस्था, उत्पादन वृद्धिको लागि सिँचाइको व्यवस्था र ऊर्जा विकासलाई प्राथमिकता। यस गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको तिनाली उचाल्ने खण्ड सडक यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। ढोरचोर छापडाँडा हुँदै सुर्खेत जोड्ने सडक बाटो स्तर उन्नति गर्नका लागि प्रदेश सरकारसँग माग गरिनेछ। त्यसै गरी ढोरचोरदेखि मास्कर्क राम्री हुँदै छापडाँडा सडक जोड्नको लागि प्रदेश सरकारसँग सम्पूरक अनुदानमा माग गरिनेछ। चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका ठूला भौतिक निर्माणका कार्यहरूलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। साथै वडा नम्बर 2 को प्रशासनिक भवन निर्माणका लागि थालनी गरिनेछ। संघीय सरकारको विशेष पुँजीगत अनुदान सहायतामा स्वास्थ्य चौकी बाँसगढा र बाल कल्याण आधारभूत विद्यालय फलाटेमा भवन निर्माण गरिनेछ। गाउँपालिकाभित्र विद्युत नपुगेका स्थानहरूमा विद्युत संरचना विस्तार गर्ने कार्यलाई निरन्तर दिइनेछ। गाउँपालिका स्तरको रिङ रोडलाई प्राथमिकतामा राखी सडक नपुगेका स्थानमा सडक निर्माण कार्यलाई जोड दिइनेछ। साथै गाउँपालिकाभित्रका सञ्चालनमा रहेका सडकहरूलाई नियमित रूपमा मर्मत सम्भार गरिनेछ। खानेपानी अभाव भएका बस्तीहरूमा स्वच्छ खानेपानीको सुविधा उपलब्ध गराउने खानेपानी आयोजनाहरू सञ्चालन गरिनेछ। बजार क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्ने प्रबन्ध मिलाइनेछ। यस क्षेत्रमा रहेको जडीबुटीलाई जनताको आय आर्जनको मुख्य स्रोतका रूपमा विकास गर्दै महत्त्वपूर्ण तथा बहुमूल्य जडीबुटीको सङ्कलन प्रशोधन केन्द्र स्थापना र बजारीकरणका लागि विभिन्न निकायसँग सहकार्य समन्वय गरी उचित व्यवस्थापन गर्ने तर्फ ध्यान केन्द्रित गरिनेछ। गाउँपालिका अन्तर्गत रहेको उच्च पर्यटकीय सम्भावनालाई उपयोग गरी आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको आगमन वृद्धि गर्न पर्यटकीय क्षेत्रको विकास गरिनेछ। सिद्धकुमार गाउँपालिकाको कुमाक लेक र सिद्ध गुफा क्षेत्र प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेको छन्। यी दुवैलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न लागि सिद्ध गुफा र कुमाक लेक जोडी पदमार्ग निर्माण गर्न प्रदेश सरकारसँग निरन्तर पहल गरिनेछ। सुशासनतर्फ न्याय सम्पादन कार्यलाई प्रभावकारी बनाउन न्यायमा जनताको पहुँच कार्यक्रम गरिनेछ। दिगो विकास र पारदर्शिता कायम गर्न जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई निरन्तरता जनगुनासाहरूको सम्बोधन गरिनेछ। सार्वजनिक निकायबाट प्रभाव हुने सेवाको प्रभावकारिता वृद्धि, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक भडापत्र, सूचनाको हकको प्रत्याभूति, पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार निवारण लगायतका कार्यहरू मार्फत सुशासन अभिवृद्धि गर्ने कार्यहरूलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा वितरण प्रणालीलाई थप प्रभावकारी बनाउनका लागि कर्मचारीको क्षमता अभिवृद्धि गरिनेछ। सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण गर्ने व्यवस्था मिलाइनेछ। सुशासन कायम राख्नका लागि सूचना र प्रविधिको क्षेत्रले अहम भूमिका खेल्ने हुँदा सम्पूर्ण वडा कार्यालयमा मोनिटरिङ सिस्टम मार्फत गाउँपालिकासँग प्रत्यक्ष जोडिने प्रविधिको व्यवस्था गरिनेछ। उपभोक्ता हित संरक्षणका लागि बजार अनुगमनलाई कडाइका साथ अवलम्बन गरिनेछ। शिक्षक, अभिभावक र विद्यार्थी बालबालिकाहरूको भावनात्मक तथा व्यवहारिक पक्षमा सुधारात्मक सहयोगका लागि विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमलाई प्रभावकारिताका साथ सञ्चालन गरिनेछ। समुन्नत समाज निर्माण गर्न र जनसाङ्ख्यिक लाभको रूपमा रहेको युवा जनशक्तिलाई सिपमूलक तालिम, उत्पादन र विकासका सक्रिय सहभागी गराइनेछ। स्वस्थ नागरिक तयार गर्न खेलको माध्यमबाट गाउँपालिकाको पहिचान वृद्धि गर्न खेल पूर्वाधारको निर्माण, पालिका स्तरीय प्रतियोगिता सञ्चालनको पूर्व तयारी तथा खेलाडीको वृद्धि विकासमा विशेष प्राथमिकता। सङ्घ प्रदेश सङ्घको समन्वयमा विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिकार्य, राहत र पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाढी पहिरो, आगलागी लगायतका प्रकोपबाट पीडित परिवारलाई निर्धारण गरे अनुसार राहत उपलब्ध गराइनेछ। वन लगायत प्राकृतिक स्रोतबाट प्राप्त हुने आन्तरिक राजस्व सङ्कलनको दायरा फराकिलो गर्ने तथा सरलीकृत कर प्रणालीको विकास गरी आन्तरिक स्रोतको परिचालनमा जोड दिइनेछ। राजस्व सङ्कलन प्रणालीलाई थप सुधार गर्दै नागरिकले तिरेको करको सदुपयोगको सुनिश्चितता गरिनेछ। विभिन्न भूमिहीन, सुकुम्बासी लगायत विकासको दृष्टिले पछि परेका वर्ग, समुदाय र क्षेत्रलाई बजेट विनियोजनमा प्राथमिकता दिई प्रदेशको सोच र योजनालाई कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश र गाउँपालिका तहका कार्यक्रम तथा आयोजनामा दोहोरोपना नहुने गरी सन्तुलन रूपमा बजेट विनियोजन गरिनेछ भने लागत साझेदारीको योजनाका लागि पनि बजेटको व्यवस्था गरिनेछ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने प्रदेश सरकारको मूल मन्त्रलाई आत्मसात गरी वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहसँगको समन्वय र सहकार्यमा उत्पादनमूलक र विशेष प्रवृत्तिका आयोजनाहरू कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। सिद्धकुमारवासीलाई सुशासनको प्रत्याभूति दिन शान्ति सुरक्षा, सार्वजनिक सेवा प्रवाहमा सुधार, मितव्ययिता र वित्तीय अनुशासन, प्रभावकारी खरिद व्यवस्थापन, सदाचारिताको थप विकास र नतिजामूलक अनुगमन मूल्याङ्कनलाई प्राथमिकता दिइनेछ। स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, प्रविधि मैत्री, सहभागितामूलक, उत्प्रेरित र जनउत्तरदायी प्रशासनको विकास गरिनेछ। हरित अर्थतन्त्रको प्रवर्धन गरिनेछ। प्रकोपसँग जुझ्न सक्ने खालका कार्यक्रम सञ्चालन गर्ने, बाढी पहिरो नियन्त्रण, फोहोर मैला व्यवस्थापन लगायतका विषयलाई महत्त्वका साथ सम्बोधन गरिनेछ। सडक बाटो निर्माण गर्दा हुन जाने माटो र रुखहरूको क्षतिलाई न्यूनीकरण गर्नुका साथै सामुदायिक वनहरू मार्फत वृक्षारोपण कार्य कार्यान्वयन गरिनेछ। सिद्धकुमार गाउँपालिकाका नीति तथा कार्यक्रमहरू बजेट निर्माण, कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कनमा जनप्रतिनिधिको भूमिका र स्वामित्व वृद्धि गरिनेछ। कोभिड-19को चुनौतीको बीचमा सिद्धकुमार गाउँपालिका जनप्रतिनिधिहरूको यो सम्मानित थलोमा बसेर महामारीको चुनौतीसँग मुकाबिला गर्दै गाउँपालिकाको विकास, समृद्धि र सिद्धकुमारवासीको खुसीको लागि हामी खुला रचनात्मक छलफल गर्नेछौँ। छलफलबाट नतिजा निकाल्न सहयोग पुग्ने गरी बहस गरौँ र साझा निष्कर्षमा पुगौँ भन्ने हाम्रो अनुरोध छ।
श्रोता, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीले सिद्धकुमार गाउँपालिकाको गाउँसभामा गाउँपालिका उपाध्यक्ष पुष्पा कुमारी बोहराले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमका बारेमा यहाँलाई जानकारी प्रदान गर्यौं।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम सिद्धकुमार गतिविधि, सामुदायिक रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज, शारदा नगरपालिका 2, खलङ्गा सल्यान वा सिद्धकुमार गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचोर सल्यानमा पत्र पठाउनु भयो भने पनि हाम्रै हातमा पर्दछ। अथवा प्रत्यक्ष रूपमा 088 520 255 मा फोन गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
हवस् त, आउँदो सोमबार ठिक यसै समयमा नयाँ विषयवस्तुका साथ फेरि पनि आउनेछौँ। आजको अङ्कमा विभिन्न सामग्री उपलब्ध गराउने तथा आर्थिक एवं प्राविधिक रूपमा सहयोग गर्ने सिद्धकुमार गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यस्तै आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद यतिन्जेलसम्म प्रविधि कक्षमा रहेर साथ दिने प्राविधिक मित्र सुनिल ओलीलाई भन्दै आउँदो सोमबारसम्मको लागि कार्यक्रम सञ्चालक म शिव डाँगी,
अनि म बुद्धि पुन पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।